नमस्कार दर्शकवृन्दहरू, आजको यात्रामा हामी पोखरा महानगरपालिकामा पर्ने बेगनासताल र माझीकुनाको यात्रामा छौँ। यो बेगनासताल बस पार्क हो। बेगनासताल बस पार्क पुग्नको लागि पृथ्वी राजमार्गको खण्डमा पर्ने तालचोक भन्ने स्थानबाट अन्दाजी 4 किलोमिटरको दूरीमा हामी पुग्न सक्छौँ। हामी अहिले माझीकुनाको यात्रामा छौँ र हामी यहाँको नगर बसमा चढिसकेका छौँ र अगाडि यहाँ कुनै विवाहको गाडी पनि देखिन्छ। र यो नगर बस हुँदै हामी माझीकुना पुग्नेछौँ। यो 20 देखि 25 मिनटको यात्रा हुनेछ बसमा र हामी सुन्दरी डाँडा, पचपैया र अन्य ठाउँ हुँदै हामी माझीकुना पुग्दछौँ। सुन्दर पहाडी बाटो र हरियाली मौसम हेर्दै हामी अगाडि बढ्दछौँ र यो बिचमा यहाँबाट हामी रूपाताल पनि देख्न सक्छौँ। रूपाताल यतापट्टिको देखेको रूपाताल हो। सुन्दर पहाडी बाटोमा हामी कुदिरहेका छौँ र यो हरियाली हामी देख्न सक्छौँ यो यात्रामा र निकै सुन्दर हरिया रुखहरू र हरियाली देखिन्छ यहाँबाट। र यहाँबाट हिमाल खुलेको बेला अन्नपूर्ण र मनासलु रेन्जका सम्पूर्ण हिमालहरू पनि हामी देख्न सक्छौँ। मौसम सफा भएको बेला यहाँबाट हिमालहरू पनि प्रष्ट रूपमा हामी देख्न सकिन्छ। हामी अहिले माझीकुनामा पुगिसकेका छौँ र यो माझीकुना जानको लागि यो ग्राभेल बाटो हुँदै हामी जानुपर्छ र यहाँ सुन्दर कालिज फार्म पनि यहाँ देखियो। यहाँ कालिजहरू यो फार्ममा यसरी जालीमा को राखेर पालिँदो रहेछ। हामी सुन्दर बेगनासताललाई यहाँबाट निहाल्न सक्छौँ र यसका आसपासका यी डाँडाहरू लामा चौरा, बेगनास, मासटाना, सौर्य, कालिका आदि थुप्रै यहाँ बस्तीहरू र डाँडाहरू देखिन्छन्। यहाँ कालिज पालन केन्द्र पनि रहेछ यो ठाउँमा र हामी कालिज पनि सुन्दर कालिजलाई देख्न सक्छौँ र यो जालीभित्र रमाइरहेका कालिजहरूलाई हामीले देख्न सक्छौँ। यसरी पालिँदो रहेछ कालिज।
एउटाको छ।
हामी सुन्दर यो ग्राभेल बाटोमा हिँड्दै र वरिपरिको हरियाली निहाल्दै तालको अनुपम सौन्दर्यलाई निहाल्दै अगाडि बढिरहेका छौँ र यहाँबाट मौसम खुल्दाखेरि हिमालहरू पनि छर्लङ्ग देख्न सकिन्छ। आज अलिकति मौसम सफा छैन, त्यो कारणले गर्दा हिमाल देख्न सकिएको छैन। यो माझीकुना क्षेत्रमा थुप्रै रेस्टुरेन्ट, रिसोर्ट, लजहरू पनि खोलिएको रहेछ र पर्यटकको लागि एवं आगन्तुकहरूको लागि निकै राम्रो व्यवस्था गरिएको रहेछ। निकै सुन्दर लाग्यो र यहाँको व्यवस्थापन पनि निकै सुन्दर लाग्यो र यहाँका यो होटल सञ्चालकहरू पनि धेरै सहृदयी र मृदुभाषी लाग्यो। यो सुन्दर बेगनासताललाई हामी देख्न सक्छौँ र सङ्लो पानी र विशाल यो ताल, नेपालको तेस्रो ठुलो ताल, सबभन्दा ठुलो त ताल रारा, त्यसपछि फेवाताल, त्यसपछि बेगनासताल यो तेस्रोमा पर्दछ।
यो काठको। हामी माझीकुना डुङ्गाबाट पनि आउन सक्छौँ र हामी बसबाट अथवा आफ्नै सवारी साधनबाट पनि जान सक्छौँ। यो विशाल बेगनासताल 3.73 वर्ग किलोमिटरको क्षेत्रमा फैलिएको छ र यसको गहिराई 7.5 देखि 10.6 मिटरसम्म रहेको पाइन्छ।
बेलबेली ढुङ्गो हो क्या।
यो ढुङ्गा बुढाहरूले बोकेर हिँड्ने कति बलिया हो।
त्यसरी हो, यसो पेलेर हामीले खाइयो।
बलिया
मैले
यसो तलबाट निक्लिन्छ तेल, तेल तलबाट निक्लिन्छ।
घाममा 2 महिना 3 महिना तेल खाने बोकेर हिँड्ने,
तल यस्तो बा हुन्छ,
ए त्यो पलबाट।
तलको पलबाट निस्किन्छ।
ए
तल पनि फेरि यस्तो हुन्छ, अनि यसरी बा हुन्छन्, अनि माथि माथि यहाँ हुन्छ,
तिम्रो त्यो मोटो काठ चाहिँ घुम्न मिल्नलाई त्यो भित्र ठुलो बनायो कि चाकको।
अनि यहाँबाट घाम लाग्दै लाग्दै अनि चिरी चिरी तेल निक्लेर नि पेलियो पेलियो।
मैले पेलेँ दिनभरि पोल होमा आउने कि यसरी जाँतो होइन, उखु पेलेको देखिन, उखु काठको भयो
मैले पनि यसरी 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 उ तल खाल्टो हुन्छ, तल खाल्टा आरी थाप्छन्।
होइन, माथि उठाउने एउटा यो यसरी उठाउने यस्तो हुन्छ, अनि धकल्ने मान्छेले।
हामी माथि बसको बाटोमा आइपुगेका छौँ। माझीकुना जहाँ हामी झरेका थियौँ त्यहाँ आइपुगेका छौँ। त्यहाँबाट रूपाकोट रिसोर्ट पनि देख्न सकिन्छ। अहिले हामी माझीकुनाको यात्रा सकी बेगनासतालतिर लम्किरहेका छौँ र सुन्दर यो सेतो कमलको फुलहरू हामीले देख्न सकिन्छ। यो सेतो कमल फुलको संरक्षण क्षेत्र रहेको रहेछ। सेतो कमलको लागि संरक्षण क्षेत्र बनाएर राखिएको रहेछ। हामी बेगनासतालमा प्रवेश गरिसकेका छौँ र यो हामीले ड्याम देख्न सक्छौँ। यो 2044 सालमा ड्याम बनाइएको रहेछ र यो ड्याम बनाएर यो पानी यसका आसपासका क्षेत्रमा वितरण गरिएको रहेछ। मोहरिया, बेगनास, सिसुवा, खुदी आदि क्षेत्रमा यो तालको पानी नहर मार्फत वितरण गरिएको छ र यहाँ प्रशस्त अन्न उत्पादनदेखि लिएर कृषियोग्य जमिनको लागि यो पानीले धेरै सहयोग गरेको रहेछ। मौसम सफा भएको बेला यहाँबाट अन्नपूर्ण र मनासलु रेन्जका सम्पूर्ण हिमालहरू छर्लङ्ग देख्न सकिन्छ। आज मौसम खुलेको छैन, त्यो कारणले गर्दा हामीले देख्न सकेका छैनौँ हिमालहरू।
यो ठाउँबाट हामी डुङ्गामा सैर गर्न सक्छौँ र बेगनासताल मा घुम्न सक्छौँ, डुङ्गामा बोटिङ गर्न सक्छौँ। र यसै गरी यो पार्क पनि रहेको छ यो क्षेत्रमा। यहाँ पिकनिकको लागि, वनभोजको लागि टाढा टाढाबाट मानिसहरू पनि आउनुहुन्छ र निकै सुन्दर स्थान रहेको छ यो र निकै व्यवस्थित पनि छ।
मान्छे आइहाल्छ क्या।
महिनावारी कति बजी आउनुहुन्छ?
कति हुन्छ त्यही अनुसार हुन्छ क्या।
ए, कति चल्यो त्यही अनुसार त्यहाँ रेकर्ड हुन्छ, त्यही अनुसार बुझाउने।
दिनमा कति 1000-1500 त हुन्छ होला आरामले है?
हुँदैन, एक हप्ता लाग्छ एउटा पालामा।
हो र के कुरा,
एक हप्ता पालो।
एक हप्ताको लागि एउटा पाला त के काम गर्यो।
पालो नहुँदा नि आफूले चलाउनु त पाइन्छ, मान्छे नहाली।
सबै यही पारीकै मान्छेको डुङ्गा त होला नि है, यो त वारीका त छैन।
वारीका पनि छन्, पारीकै मान्छे नि यता वारियाले घर बनाएका छन्, उनीहरू पनि छन्।
तर
मान्छे राखेका छन् कि आफैले खिया खानु उनीहरूले?
आफै ख्याउँछ नि, यहाँ त मान्छे राखेको पनि कसैले
मान्छे राखेर के गर्नु है?
धेरै चल्दैन। चल्ने भए त मान्छे राख्ने पनि फाइदा हुन्थ्यो, आफूले गर्नु पर्थ्यो।
चारजना नि अटिन्न है।
अटो त यहाँ 6जना बस्नु पाइन्छ मिल्छ कि मिल्दैन?
यता यस्तोमा दुईजना अटिन्छ है।
यहाँ दुईजना, त्यहाँ दुईजना, त्यहाँ एक एकजना, 6जना हो।
धेरै मान्छे पनि लोड हुन्छ होला नि यसलाई।
चाना जस्तो
पानी यहाँ त उत्रिने चाहियो नि त, धेरै लोड चाहियो।
यो के काठ के को हुन्छ यसमा?
यो सिमलको होला,
साल हो।
साल है?
साल हो यो।
पानीको डेन्सिटी भन्दा यसको धेरै भयो भने त डुब्छ है।
यो पानी नछिर्ने सबै यो उसले फेभिकल टाँसेर होला नि है, फेभिकलले हो।
म डुवा बनाएको देखेको नि अस्ति उनीहरूले
यहाँ तल रुई बटाएर ठोकेर अनि त्यो काठमा लाउने पोटिङहरूले लगाउँछन् कि, लगाउने अनि त्यो लगाएपछि अनि
ए पुटिङ।
पानी छिर्न हुन्छ है।
चुन्दैन।
उति नै बुढा हुने त उसको
कति पर्छ नि एउटा डुवालाई
अहिले त महँगो पर्छ,
यसलाई है? कति पर्छ?
1-1.5 लाख
एउटालाई
एउटा डुवालाई त्यत्रो पर्छ है।
काठै महँगो छ,
1-1.5 लाख मात्रै छ। के काठ परेको हुन्छ भने सालो।
सानो
धेरै आयो क्या जन्ती।
ए मान्छे यहाँ उहाँ कि ताल तालै गइन्छ।
ठ्याक्कै त्यो उसमा त्यो तल पाउँछ नि, त्यो माछा खान्छ ठ्याक्कै त्यहीँ गर्छ। 45।